लु त सुरु भयो बिहान पाखा खाइदिउँ रोटी भात बिस्कुट टोस्ट। ओइ होइन, ग्वाम ग्वाम खाँदैछु त बिहानै।
बिस्कुट निम्की खायो।
हुँदैन हामी चाहिँ।
आयो यहाँ।
बाउसे।
अन्त यो रोपार र बसेलाई के गर्नु घरमा? जा बोजूलाई काम सघाउनु भन्दै त भाइ। भुइँसरी भयो बोजू।
पानी चाहिँ कत्रो आउने रहेछ ल। ल हाम्रो चाहिँ कोदो रोपिरहेको छ अरे, अब एक दुई दिनमा अलैँचीको कामहरू हुन्छ।
पानीमा त राम्रो नि त कोदो रोप्नु चाहिँ
फाँडफुँडे अलैँची बोट बनाउँदै नफले भए पनि बोट चटाकचिटिक बनाइराख्नुपर्छ, त्यसको लागि टाइम लाग्छ। त्यही भएर चाहिँ हाम्रो चाहिँ पहिल्यै अलिकति कोदोको बिउ पनि अब हुन त टाइम भएको छैन, अलिक बादमा रोप्छ।
भुइँ सोर्यो साथीहरू। ए आयो रोपार बाउसी आयो है, आउँदैछ हौ हिँड्छ।
कान्छी खुसी।
खुसी खुसी। उकालो उकालो ल के दामी भएछ हौ बिउ। हालिहाल्यो तल्लो बित्तिकै
रौले जोतिदिन्छ अरे। एक घाँसमा गयो पराई।
ल सुरु भयो कोदो रोप्ने, कोदो रोपिराखौँ के दामी भएछ।
सर
सरर मोङ्ची खानुपर्छ। आमा के गर्नुपर्छ भने नि?
अर्ग्यानिक कोदो, अर्ग्यानिक ढेँडो खानुपर्छ, रोटी खानुपर्छ, थुप्रो कुरो।
घिउसँग नुहाउने घिउसँग।
Wow,
Wow, just looking like a wow हुन्छ नि।
जन्डिस, सुगर, प्रोटोकल, दबाई।
खन्ने बोजू हाम्रो केटाहरू होइन के
कोदो चाहिँ यसरी बाँध्छ।
कोदोको भात खायो भने त्यो सुगर, जन्डिस सब खट्छ।
हो
नाचिहाल्नु एउटा एक दुईवटा यहीँ भइहाल्छ नि।
उठाउँदै थियो बाबुजाले चिया खानु।
एकछिन घाँस खान्छ कि तपाईँ कतिखेर जानु भन्नु त र? तर होइन पत्ला भए ठाउँ चाहिँ दह्रो बिउ यो त पुरा हुन्छ नि। अन्त बिउ त यहाँलाई उब्रिन्छ नि हौ बोजू, त्यत्रो बिउ लाउँदैन नि हौ यहाँलाई।
डह्रो हँ?
यहाँको त त्यसै हाम्रो लेक जस्तोमा रोपायो भने त हुन्थ्यो। यहाँ त मैले निकै पत्ला रोपेको देखेँ।
यहाँ त बाक्लो रोप्नु हुँदैन त अन्त।
बाक्लो रोप्नु हुँदैन, त्यही पनि छिटो छ। साउन आज कति हो? 2 त गएको छैन हप्ता,
15 पनि भएको छैन नि।
गएको छैन नि हौ। 10 आज कति सोमबार, मङ्गलबार लागेको, अब आउने मङ्गलबार 14 दिन।
म एकछिन भाउजूकोमा आइरहेको छु। ल भाउजू गएको हामीहरू
हुन्छ।
गोरु लिन आएको,
गोरु लगेर जोत्नु पर्यो,
गोर्नेहरू जानुपर्ने छ है,
कोदो रोपिहाल्नु पर्ने
कोदो रोप्नु पर्यो।
कोदो रोप्नुपर्ने।
हाम्रो।
अब जोती दिनुपर्छ जस्तो।
सेटै बनाइदिनु भएको उसले नै।
यो हलो चाहिँ मै बनाएको कि हलो मात्रै
ओइ होइन चिटिक्कै रहेछ ल गोरुलाई हलो चाहिँ।
आज दाजुले ओपनिङ गर्ने अरे तिमीहरूको बारीमा।
यो ओपनिङ पनि रहेछ नि त हाम्रो पनि त। अन्त यो वर्षको नयाँ कोदो ओपनिङ।
आज रोपेर आज रोप्ने, यसपालि तिमीहरूको फर्स्ट रहेछ, हाम्रो सेकेन्ड रहेछ, अर्को अब थर्ड होला।
यो नयाँ गोरुले चाहिँ, नयाँ हलोले चाहिँ ओपनिङ कराउँदै रहेछ। याको अब भाइ भाउ ल गएकै भाउजू, उग्रेर राम्रो भइदियो नि हौ। हजुर प्लास्टिक माथि दिइहाल्छु नि। ओपनिङ पनि यो छाता बोक्दैछु।
म यो बोकिदिन्छु, ल्याउनु पाली गरिदिन्छु म।
एउटा कोदो बिउ हेर्नु ल। ओ भाइ।
हजुर
चिलाउने कुरा छ, चिलाउँछ बुहारी।
कोही जाँदैन हौ त्यहाँ।
अह
यो भाइ हिँड्छ हान्छ क्या कन्डा चाहिँ
नयाँ हलो नि, निकै उखालिसकेछ,
बाँधेको त छैन।
हल्का छ नि। नयाँ हलो जोत्नु त ठिकै रहेछ। मेलो भाइ निक्ली मेलो मेलो
के दामी रहेछ नि गोरु त।
छिटो छिटो हिँड भाइ, छिटो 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 मेलो छिटो छिटो छिटो।
हो भन्,
जा
हो लाले भन्, धार्मे भन्,
जा। ओइ यो चाहिँ सेकापछि हुने रहेछ।
हो हो
ट्याक ट्याक पार्दैछ हलोमै।
हिँड्छ हिँड्छ।
निक्ली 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 निक्ली।
हो
ओइ
मारा यसको आवाज
मेलो भन्छु त्यो। जा भन्न अन्त, जा मेलो भन्, जा मेलो, जा मेलो।
सजिलोमा हिँड्छ।
श्रद्धा भाउजूको उयो खोज्दै थियो।
गोरु जोत्नु गएको दिदी, दिदी फेरि
गोरु आयो, गोरु आयो, हजुर गोरु आयो, यता आइज
आज यता।
ल तोलाई ल ल तोलाई ल त्यो भाइ हो ल।
दादा, गोरु आयो।
यहाँ तँलाई यो ठुलो
छुपु धान चाहिँ नरोपौँ। यो चाहिँ के हो काकी?
यो चाहिँ फ्यात्तैमा फ्यात्तै कोदोमा रोपौँ।
कोदोमा कोदो, फ्यातैमा फ्यातै फ्याँकेर रोपौँ कोदो। अन्त के पो काकी, 12 दिनमा हुन्छ मान्छे सोझो हुँदैन।
सोझो
राजा
यो खाएपछि राजा हुन्छ।
लु हाम्रो चाहिँ कोदो रोप्नु सुरु भयो।
जस्तो भन्न चिता ठोङ्सी सिङ्सी कुनी के के जाति। हाम्रो त आउनु पाउँदैन तल्लो बारी के थाम यता हेर्न थाम पाउनु।
आउँछु भन्दैन नि, भन्दैन। उनीहरू त स्योक स्योक गर्छ, बिहान बिउ काट्दै कुरा भएको यो त।
तिमीहरू
माइला काका र काकी कति माना बिउ लाउँछ के, उनीहरू थोरै रोप्दैन, हाम्रो चाहिँ हल्ला ठुलो नि कान्छी काकी।
थाम पाउँदैन।
लु छोजी चाहिँ खन्दैन, छोजी
साह्रो छ नि काकी बिउ।
दिदी जलाउँछ जिलाउँछ अरे।
यो चाहिँ मलाई यो बिउ
खल्टे हुँदैन।
कोलकपट्टिमा
एकदम खल्टे नबनाई।
कोलकपट्टि पछि पछि हिँड्छ नि, कम्ती कराउँदैन त नि।
ठुलो फल्दैन नि त।
टोकोमा एक बाला त
किन अन्त ठाउँ मात्रै घोर्नु नि?
10 बजे चाहिँ 11 बजी टापटिप सकिहाल्नुपर्छ।
हिँड्न हौ।
जे चाहिँ गोरु लग्यो भने रोइरहेको चाहिँ। ल किनिदिन्छ अरे बोजूआमाले गोरु। बोजूआमा गोरु किनिदिने ओ
बेरी ल्याइदिइरहेको थियो।
तिमीले ल्याइदिए
अब अहिले गीत त्यस्तो छ अरे, बेडी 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 घाँस काट्नु जाउँ न फेरि भन्ने नि
अस्ति ल्याइदिएको तिनवटा।
श्रद्धा खनाइरहेको छु ट्याङ्कीमा।
त्यो।
नान्नु लु आऊ।
आउने नि, म दिन्छु त त्यहाँ, कसकोमा मागेर लान्छु।
ल
पैसा के क्या रोपाइसके क्या अब कोदो रोपाइ सुरु भयो।
लु कोदोमा आउँछ है काका त। लु त साँच्चै नै, लु त काकाले पनि रोपिदिनु त कोदो।
कोदो रोपाइ सुरु भयो है। आमामा दामी नि यो परिवारसँग म कोदो रोप्दैछु है।
दामी छ अरे। लु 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 काकाले कोदो रोप्दैछ है।
कस्तो फ्याँक्नु कि के गर्दैछु?
फ्याँक्दैन अरे हौ, पानी आउँछ
लु लु होइन,
लु
फेरि त्यहाँ।
लु धमाधम कोदो रोपाइ हुँदैछ यहाँ।
धान रोपाइ सकियो है।
लु धान रोपाइ।
अब आज बेलुका त डान्स पो हुने रहेछ त सेलोमा। काका नाची पो सेलोमा भन्ने गीतमा।
अँ
ए अर्को
सेलोमा त सेलो
अँ
कम्ती, यस्तै कम्ती भएर बाजो बनाउने।
सेलोमा ए माइचङ
अँ लु त लु त लु होइन, लु दामी काका दामी। लु
अझ काका नाच्नु रे।
लु दामी, लु दामी दामी।
पत्ला
लु लु काकाले चाहिँ एक नम्बर। यो हो नि रमाइलो चाहिँ।
यो मङ्सिरमा उयो तान्नुपर्छ नि त,
यस्तो खालको रे।
टुङमा तान्नुपर्छ नि त, टुङमा।
ल
अब नफ्याँक्नु ल, घाम लाग्यो।
लु भन्नु भयो होइन, पानी आउँछ।
काकाले मिलिकै खनेको त।
यो लुडी त
छोदे दे दिदीलाई दे न। भाइ चाहिँ ठुलो काँटा चलाएको यत्रो। आइज दे, ल्याइदे। कस्तो गुड बोय पो छ त, दे त दिदीलाई।
घुमाइदिन्छ आँखा।
ल अँ पुडे अँ डन्ठाले हिर्काउनुपर्छ जोडले, ठुलो ठुलो डन्ठाले हिर्काउनुपर्छ।
के कुरै भन्छ
हो त्यो डन्ठाले हिर्काउनुपर्छ। ल हिर्काउनु, डन्ठाले हिर्काउनु, डन्ठाले हिर्काउनु।
भएन।
हो रे भन्नु, हो रे भन्नु। ऊ
पुगेर सेयर गरिराख्नु अहिले त्यो।
हल्लो त ह भन्दैन, अह भन्नु हो रे। अँ आइज पुढे आइज भन्नु। अँ डन्ठा खोइ, अह भन्नु। मेलो
हेर्नु।
वाह, आज तो मजा करके आ गए ना। ओए आमै सबै रमाए मौरी। यो है फुल फुल्यो बमरा। ओइ बिचरा
छ क्या अझै?
यता हेर्नु न, उता यहाँबाट हेर्नु।
हाँ थोरै आएन त,
जाल निकालिदिउँ न, कहाँ छ?
अहिले
टोक्लै टोक्लै
ए यहाँ
भरे निकाल्नु,
टोक्दैन बुढा,
रहेछ, यहाँ।
अहिले
खोइ त म निकालिदिउँ।
थोरै चाहिँ आएन आमा।
रहेनछ। ओइ ग्रुप कति हो कति
यता आउँछ।
ओइ यहाँ त
यहाँ त दिने
नगर
होइन, यहाँ जाल छ त माथि।
अँ कति हुन्छ नि।
पछि।
हाम्रोमा आयो, हाम्रो तिमीहरूले जान्दैन स्याहार्नु भन्थ्यो।
आमा कति रहेछ आज आयो नि साइडमा, कति दिनको बाद,
अस्ति हेरेको
3 दिन जस्तोमा चाहिँ आएछ। कति आयो होला अहिले त झन्। आमा यता उँधोबाट पो आएको रहेछ त।
आज कोदो रोप्ने दिन राम्रै रहेछ।
आज दिन राम्रो चाहिँ पाइयो।
कति रहेछ नि मौरी,
अँ
सानो सानो खालको रहेछ नि।
त्यस्तोले त राम्रो बनाउँछ त।
कति चाहिँ आ
कस्तो मजाले आएको नि आउनु चाहिँ।
रहेछ।
बुझेन।
बतिम दिनु के ल्याउनु भएको भन्नु, अर्ग्यानिक पो छ अरे बतिमको
ल ल दिनु बातीमा अब।
बतिम के ल्याउनु भएको छ?
दिनु नि अब।
बतिम
अहिले
के ल्याउनु भएको छ?
1000 रुपियाँ निकाल्नु।
के ल्याउनु भएको छ? के ल्याउनु भएको छ?
सब्जी ल्याएछ।
मुन्टा हो,
ओए मुन्टा ल्यायो,
ए ओइ मुन्टा ल्याइदिएछ अरे, खुसी तिन बुहारीहरू।
मुन्टा
घरबाटै ल्याउनु भएको बत्ती
अफै
पर्खेन नि अन्त।
लु मुन्टा ल्याएछ।
धन्यवाद बाती।
के मजाले टिपेर छ ल, कलिलो न कलिलो। यो त कपेर ला कुदाउँछ होला।
ओइ क्या दामी। ओइ
किन उयो
मुन्टा छ,
लसुन हालिदिउँ ल।
हुन्छ अब लसुन
ओइ करेलाहरू पनि लाइदिएछ।
थुप्रो पो ल्याएको छ।
महँगो भएर लसुन खानै छोड्यो बत्ती। हजुर अहिले त अलिकति 5 फरम झ्यार्र लडाए खाइहाल्नुपर्छ।
ची
बत्ती घरमै फलेको
ची खाने खोज्नु।
डल्ला
ची खानु नि बत्ती।
ओइ हेर्नु न आमा के।
हाम्रो बाजे अनुहार हेर्दैछ यता म त तामा पो ल्याउनु भएछ जसलाई कस्तो दामी ल्याइदिएछ
ल्याइदिन्छु ल्याउने बिचरा ल्याइदिन्छु भनेको थियो।
त्यही भनेको थियो होइन अस्ति।
सब्जी।
को सब्जी ल्याइदिन्छु।
ल।
ए हो।